गरिब धनी बन्न चाहन्छ र धनी झन धनी बन्न, अर्थात् पैसा कमाउने रहर सबैमा हुन्छ, तर सानो पुँजीबाट धनी बन्न सकिँदैन भन्ने आम बुझाइभन्दा केही फरक सोच पनि राख्न सकिन्छ। हजारबाट लाख हुँदै करोडसम्म पुग्न सेयर बजारलाई भर्जिन ल्यान्ड बनाउने आधार हो सेयरबाट करोडपति। पैसा बनाउन कति, कसरी र कस्तो दुःख गर्ने भन्ने आवश्यकता र अवसरले निर्धारण गर्छ। तर पैसा कमाउनकै लागि जीवनलाई खण्डहर बनाउनु पर्दैन। दैनिक 2 घण्टा गरिने अध्ययनले वर्तमान मात्र होइन, जीवनको उत्तरार्ध पनि सुरक्षित गर्न सकिन्छ। यसैको सटिक उत्तर हो सेयरबाट करोडपति। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग रविन्द्र भट्टराईले लेख्नुभएको पुस्तक सेयरबाट करोडपति भन्ने पुस्तक रहेको छ। आज हामी यही पुस्तकको विषयमा केही कुराकानी गर्न, चर्चा गर्न लागिरहेका छौँ। यो भिडियोको सुरुवातमै मैले एउटा कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहेँ। मलाई पनि यो सेयर मार्केटको सम्बन्धी खासै धेरै ज्ञान छैन, तर अहिलेको समयमा यो सेयर मार्केटका कुराहरू एकदमै धेरै चर्चामा आइरहेको हुनाले मैले पनि के रहेछ त यो सेयर मार्केटको कुरा, यसलाई कसरी बुझ्न सकिने रहेछ भनेर जान्ने इच्छा मलाई भयो। अनि मैले यो पुस्तक पढ्ने निर्णय गरेँ र यो भिडियोमा चाहिँ म यो पुस्तकभित्र के के छ र यदि हजुरहरूलाई सेयर मार्केटको विषयमा जान्ने इच्छा छ भने हजुरले यो पुस्तक पढ्ने कि नपढ्ने भनेर यहाँहरू स्वयंले ठम्याउन सक्नुहोस् भन्ने हिसाबले चाहिँ यो पुस्तकको बारेमा हजुरहरूसँग कुराकानी गर्ने निर्णय गरेँ र आज हामी यो पुस्तकभित्रका धेरै विषयवस्तुको बारेमा कुराकानी गर्दैछौँ। पुस्तकको सुरुवातबाट नै हामी कुराकानी गर्न थालौँ। सुरुमा नै एउटा वर्क लेस अर्न मोर भन्ने एउटा पाठ छ र यो पाठमा चाहिँ लेखकले के भन्नुभएको छ भने हामीले कम मेहनत गरेर, कम काम गरेर पनि धेरै पैसा कमाउन सक्छौँ। अब कसरी भन्ने हामीलाई लाग्न सक्छ। त्यसको लागि यहाँ पैसालाई इन्भेस्ट गर्ने, लगानी गर्ने भन्ने कुरा लेखकले गर्नुभएको छ यो पाठमा। त्यो चाहिँ कता कता रोबर्ट कियोसाकीले लेख्नुभएको रिच ड्याड पुवर ड्याड भन्ने पुस्तकसँग पनि मिल्दो रहेछ भन्ने मलाई लाग्यो र त्यसमा पनि, त्यो पुस्तकमा पनि लेखकले पैसालाई काम लगाउनुहोस् भन्ने खालको कुरा गर्नुभएको थियो भने यो पुस्तकको सुरुवातमा पनि त्यही कन्सेप्टबाट चाहिँ हामीलाई यो सेयर मार्केटको बारेमा लेखकले बुझाउनु भएको रहेछ। र यदि हजुरहरूले रिच ड्याड पुवर ड्याड पढ्नु भएको छ भने त यो पुस्तक बुझ्न हजुरलाई अझ सजिलो हुने नै भयो। यदि छैन भने पनि बुझ्नुहुन्छ। हजुरलाई रिच ड्याड पुवर ड्याडको बारेमा जान्न मन छ भने मैले निकै अगाडि त्यो पुस्तकको रिभ्यू गरेको छु, यही च्यानलमा पनि हजुरले त्यो पुस्तकको रिभ्यू हेर्न सक्नुहुन्छ। र सुरुमा यी कुराहरू सिकाएर चाहिँ लेखकले विषयवस्तुतर्फ प्रवेश गर्नुभएको छ। त्यसपछि हामीलाई के जान्न आवश्यक छ भने हामी सेयर मार्केटमा कसरी छिर्ने त भन्ने कुरा हामीले जान्न एकदम आवश्यक छ। सेयर मार्केटमा कसरी छिर्ने? अब सेयर मार्केटमा छिर्नको लागि हामीलाई सुरुमा प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट भन्ने दुईवटा मार्केट हुँदो रहेछ। यो कुरा चाहिँ जान्न एकदम आवश्यक हुने रहेछ। प्राइमेरी मार्केट भनेको के हो र सेकेन्डरी मार्केट भनेको के हो, यो कुरा लेखकले हामीलाई यहाँ बुझाउनु भएको छ। त्यसपछि एकदम धेरै प्रयोग हुने यो टर्महरू छन्, जुन चाहिँ ब्रोकर अनि ट्रेडिङ एकाउन्ट भन्ने अनि पोर्टफोलियो भन्ने यस्ता विषयहरू यी के हुन् त भन्ने कुरा पनि यो सेकेन्ड लेसनमै हामीले स्पष्ट हुन सक्छौँ। त्यसपछि लगानी किन गर्ने? अब सेयर मार्केट भनेको के हो हामीले बुझ्यौँ, अनि सेयर मार्केटमा कसरी छिर्ने, छिर्नुभन्दा अगाडि के के कुरा बुझ्न जरुरी छ भन्ने पनि हामीले बुझिसक्यौँ। अब हामीले लगानी किन गर्ने त भन्ने कुराको लागि चाहिँ विविध कारणहरू दिनुभएको छ, जस्तै तरलताको कुरा लेखकले हामीलाई बुझाउनु भएको छ, अनि सम्पत्ति आर्जनको कुरा बुझाउनु भएको छ, अनि त्यसपछि सजिलै पस्न सक्ने अनि सजिलै बाहिर निस्कन पनि सक्ने बजार हो है सेयर मार्केट चाहिँ भन्ने कुरा लेखकले हामीलाई बुझाउनु भएको छ। अब हामीलाई यदि सेयर मार्केटभित्र पस्न मन छ भने हामीले एप्लाई गरेर पस्न सक्छौँ र अब यदि हामीलाई सेयर मार्केटमा बस्ने इच्छा भएन भने सहजै त्यो सेयर बेचेर निस्किन पनि सक्छ। हामीले अरू गरिरहेको व्यवसायभन्दा चाहिँ ती सब कुराले गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुन्छ भन्ने कुरा लेखकले यसमा गर्नुभएको छ। त्यसपछि सेयर मार्केटभित्र प्रवेश गर्नलाई चाहिँ एकदमै सबैभन्दा जरुरी कुरा चाहिँ हामीले होमवर्क गर्ने रहेछ। होमवर्क गर्ने भन्नाले अनुसन्धानहरू गर्ने, धेरै बुझ्ने, हामीले सेल्फ स्टडी नै गर्नुपर्ने रहेछ। यो सेयर मार्केट चाहिँ कति बेला बढ्छ कति बेला घट्छ भनेर कुनै पनि गणितले या कुनै पनि ज्योतिषशास्त्रले पत्ता लगाउन सकेको छैन रहेछ। अब त्यसको लागि चाहिँ हामीले राम्रा राम्रा कम्पनी छनौट गर्न सिक्नु पर्यो अनि कसरी काम गर्छ त कम्पनीले भन्ने कुराहरू हामीले जान्नु पर्यो र त्यसको लागि हामीले अनुसन्धान गर्नु आवश्यक रहेछ र स्व अध्ययन गर्नु आवश्यक रहेछ। र हामीले इतिहासबाट पनि धेरै कुरा सिक्न सक्छौँ जस्तो मलाई पनि लाग्यो। जस्तै पछिल्लो समयमा के भएको थियो, सेयर मार्केट कस्तो अवस्थामा घटेको थियो, कस्तो अवस्थामा बढेको थियो भन्ने कुराहरू यसरी हामीले सिक्दै सिक्दै जान्छौँ। अनि अरूको गल्तीबाट पनि हामीले सिक्न सकिन्छ, किनभने ठ्याक्क नापेर यतिखेर बढ्छ यतिखेर घट्छ, यो राम्रो यो नराम्रो भन्ने त केही नै छैन। भनेपछि हामीले जे जति बुझ्छौँ बुझ्न पर्छ त्यो चाहिँ हामीले आफ्नै अध्ययनबाट हो। त्यही भएर अरूको गल्तीबाट सिक्ने, कसले लगानी गर्यो को डुब्यो त्यो कुराबाट हामीले सिक्नुपर्छ, अरूको गल्तीबाट सिक्ने अनि हामीले आफ्नो गल्ती विश्लेषण पनि गर्नुपर्यो। मैले अघिल्लोचोटि यो गल्ती गरेको कारणले यस्तो भयो, त्यसैले म यसपटक त्यो गल्ती दोहोऱ्याउँदिनँ भन्ने खालको चाहिँ हामीले सिक्दै सिक्दै अघि बढ्दै बढ्दै जानुपर्ने रहेछ। त्यसपछि सेयरमा लगानीको बिमाको कुरा पनि गर्नुभएको छ। बिमाले चाहिँ हाम्रो यो घाटा भयो भने त्यसलाई कभर गर्न अलिकति मद्दत गर्छ भन्ने त हामीलाई थाहा छ। त्यही भएर त्यो लगानीको बिमा के हो त, सेयरमा चाहिँ के हो भन्ने पनि यो पुस्तकबाट हामी जान्न सक्छौँ। अनि इन्भेस्टमेन्ट रिटर्नको कुराहरू यावत कुराहरू पनि यो पुस्तकभित्र राम्रोसँग लेखकले वर्णन गर्नुभएको छ। अनि सेयरमा जोखिमको कुरा पनि मलाई धेरै कुरा जान्ने मौका मिल्यो यो पुस्तकबाट। सेयरमा जोखिम हुन्छ हामीले सुन्दै आएको छौँ, यो त हामी सबैलाई थाहा छ, सेयरमा जोखिम हुन्छ। जसरी हामी कमाउन सक्छौँ सेयरबाट त्यति नै मात्रामा हाम्रो लगानी डुब्ने जोखिम पनि रहन्छ। अब यो जोखिम पनि दुई प्रकारका हुँदो रहेछन्, एउटा अनभिज्ञताले निम्त्याउने जोखिम र अर्को चाहिँ नोक्सानी भएर घाटा भएर हामीलाई लाग्ने जोखिम। त्यो कस्तो हो भने सुरुको जोखिम अनभिज्ञताको जोखिम छ, त्यो चाहिँ कस्तो भने मलाई थाहै भएन मैले कुन कम्पनीमा कति लगानी गर्नुपर्छ, मैले होमवर्क गरिनँ, मजाले अनुसन्धान नगरी मैले लगानी गरेँ र मैले जानिनँ, मैले नजानेको परिणामस्वरूप म जोखिममा परेँ भने त्यो चाहिँ अनभिज्ञताको जोखिममा पर्यो। अब मैले जानी जानी लगानी गरेँ तर त्यो कम्पनी दुर्भाग्यवश घाटामा गयो भने त्यो चाहिँ दोस्रो प्रकारको जोखिम भयो। त्यो चाहिँ त्यसको चाहिँ हामीले यही आफैले अध्ययन अनुसन्धान गरेर नै पत्ता लगाउने हो त्यो जोखिमहरू। अनि उमेर अनुसारको यो रिस्क बियरिङ क्यापेसिटी जुन हुन्छ हाम्रो, त्यो पनि उमेर अनुसार फरक फरक हुने रहेछ भन्ने कुरा पनि लेखकले बुझाउनु भएको छ। जस्तै अब तपाईँ अविवाहित हुनुहुन्छ भने अझ तपाईँलाई बढी लगानी गर्न सक्छु, यति पैसा डुबे पनि केही छैन, म फेरि कमाउन सक्छु भन्ने हुनसक्छ भन्ने कुरा पनि लेखकले यो पुस्तकमा गर्नुभएको छ। त्यसै गरी अब हजुरहरूको परिवार हुनुहुन्छ, हजुर विवाहित हुनुहुन्छ भने त्यसै हजुरहरूलाई अलि बढी डर हुन्छ भन्ने यो रिस्क बियरिङ क्यापेसिटीको कुराहरू पनि यो पुस्तकमा हामीले पढ्न सक्छौँ। त्यसै गरी अर्को आउँछ सक्रिय र निष्क्रिय लगानी भन्ने शीर्षक छ। त्यो चाहिँ कस्तो भन्दा सक्रिय लगानी के हो त, निष्क्रिय लगानी के हो त? यो लगानीहरू चाहिँ हामी लगानीकर्ताले देखाउने व्यवहारको आधारमा नै निर्धारित हुँदो रहेछ। अब म कस्तो खालको लगानी गर्छु त, मलाई अहिले लगानी गर्न मन छ, एक महिनापछि त्यो सेयरको भाउ बढ्छ, म त्यो बेचेर म निस्किन चाहन्छु भने त्यो एक खालको लगानी भयो। तर म त्यसलाई होल्ड गरेर अलि अझ धेरै वर्षसम्म चाहिँ म त्यसलाई राखिरहन्छु भनेर म सोध्छु, अलि धेरै समय सेयर मार्केटमा टिक्ने मेरो सोच छ, मेरो आफ्नै सिद्धान्तहरू छ, सेयर मार्केटको आफ्नै अनुसन्धान छ भने त्यो चाहिँ अर्को खालको लगानी हुँदो रहेछ। यसरी लगानीको प्रकार पनि लेखकले यसमा छुट्याएर एकदम सजिलो तरिकाले हामीलाई बुझाइदिनु भएको छ। यसरी धेरै शीर्षकहरू हामी यो पुस्तकमा पाउन सक्छौँ। अनि त्यसै गरी पुँजीगत लाभ र नगद प्रवाहको कुरा पनि छ। हामीले पुँजीगत लाभ कसरी लिन सक्छौँ र नगद प्रवाह भनेको के हो भन्ने कुरा छ। यसमा चाहिँ एकदम राम्रो उदाहरण दिनुभएको छ लेखकले, त्यो चाहिँ आँप र सागको उदाहरण छ। अब मैले हजुरहरूलाई यो कुरा बताउन चाहेँ, तपाईँहरूले अब आँप रोप्ने कि साग रोप्ने? हजुरहरूले साग रोप्नुभयो भने के हुन्छ त? हजुरहरूले साग रोप्नु भएको छ भने हजुरहरूले मेहनत गरिरहनु पर्यो र त्यो साग उम्रेपछि त्यसलाई बजारमा लगेर हजुरहरूले बेच्नुहुन्छ र बेच्ने बित्तिकै हजुरहरूले पैसा हात पार्नुहुन्छ र हजुरहरूको त्यो पैसा सकेपछि हजुरहरूले फेरि रोप्न सक्नुभयो अनि फेरि त्यसलाई बेचेर फेरि पैसा आउने भयो। तर हजुरहरूले आँप रोप्नु भएको छ भने त्यसको एउटा निश्चित सिजन हुन्छ आँप फल्ने, अनि त्यो फलेको बेलामा मात्रै हजुरले बजारमा लगेर त्यसलाई बेच्न सक्नुहुन्छ। अब यहाँ के देखिन्छ भने जबसम्म हामी मेहनत गरिरहेछौँ, साग रोप्दाखेरि मेहनत गरिरहेछौँ, बेचिरहन्छौँ, पैसा आइरहेको छ, यो एक प्रकारको भयो। आँप रोप्दाखेरि एकचोटि आँप रोप्छौँ, त्यसलाई रोपिरहनु पर्दैन, अनि त्यो एउटा निश्चित सिजनमा चाहिँ त्यसलाई बेचेर पैसा कमाउँछौँ। अब कस्तो हुन्छ भने मैले रोपेको आँप पछि मेरो पुस्तौँ पुस्तालाई पनि काम दिन्छ, उनीहरूले पनि त्यही आँपको बोटबाट त्यही आँप बेचेर कमाउन सक्छौँ। यसरी चाहिँ लेखकले बुझाउनु भएको छ। सेयर मार्केट भनेको चाहिँ एकचोटि हामीले लगानी गरेपछि यो धेरै लामो समयसम्म जान्छ, हामीले धेरै मेहनत पनि गरिरहन पर्दैन भन्ने कुरा लेखकले गर्नुभएको छ। अनि ट्रेड र इन्भेस्टमेन्टको कुरा पनि बुझाउनु भएको छ। ट्रेड भनेको कस्तो हो अनि एकचोटि इन्भेस्टमेन्ट अर्थात् लगानी भनेको कस्तो हो। यसमा अर्को उदाहरण पनि के छ भने एउटा कृषकले चाहिँ भैँसी किन्नु पर्यो भने उसले चाहिँ भैँसीले कति दुध दिन सक्छ, भैँसीको दुध दिन सक्ने क्षमता कति छ भन्ने आधारमा चाहिँ त्यो भैँसी किन्छ भने, कुनै कसाईले किन्नु पर्यो भने चाहिँ कति केजीको छ भैँसी, कति मासु छ भन्ने हिसाबले उसले किन्छ। त्यसै गरी हामीले पनि लगानी गर्ने यो दुईजनामा पनि फरक फरक सोच हुनसक्छ। हामीले किन लगानी गर्दैछौँ त भनेर मेरो साथीले यस कारणले यो यसमा लगानी गर्यो, मैले पनि त्यसमै गर्छु भनेर पनि नहुने रहेछ भन्ने चाहिँ मैले बुझेँ। अब उसलाई के चाहिएको छ, उसले के सोचेको छ र मैले के सोच्छु भन्ने विषयमा फरक पर्ने हुनाले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, यसमा चाहिँ होमवर्क अर्थात् अनुसन्धानहरू विश्लेषणहरू गर्न चाहिँ एकदमै धेरै सक्नुपर्ने रहेछ। त्यसै गरी यसमा चाहिँ हामी दुई तरिकाले लाभ लिन सक्छौँ सेयरमा। एउटा चाहिँ कम्पनीको लाभांश अर्थात् डिभिडेन्डबाट हामीलाई आइरहेको छ लाभ, अर्को चाहिँ हामीले सेयर बेचेर त्यहाँबाट आएको लाभ लिन सक्ने रहेछौँ। त्यसपछि लगानीको लागि उत्तम समय पनि हुने रहेछ। अब जतिखेर पनि हामीले लगानी गर्छौँ भनेर भन्दा पनि उत्तम समय पहिचान गरेर त्यस समयमा चाहिँ लगानी गर्न अझ राम्रो हुने रहेछ। अब हुन त ठ्याक्कै यही समयमा लगानी गर्दा फाइदा हुन्छ भन्ने त छैन, तर पनि हामीले अनुसन्धान गरेर यो चाहिँ लेखकको अनुसन्धानको अनुसार चाहिँ जस्तै बुधबार बेच्ने, आइतबार किन्ने अनि साउन भदौ चाहिँ सेयर मार्केटको लागि उर्वर समय भन्ने खालको कुरा लेखकले यसमा गर्नुभएको छ। ती सब कुराहरू पनि हामीले यो पुस्तक पढेपछि राम्रोसँग जान्न सक्छौँ। अफ सिजन पनि हुने रहेछ सेयरको। अब कस्तो कस्तो बेलामा अफ सिजन हुन्छ भन्ने कुराहरू छ। जस्तै अब प्राकृतिक प्रकोप आयो भने सेयर मार्केट चाहिँ घट्ने रहेछ, अनि त्यस बेला किन्दा चाहिँ फाइदा हुने रहेछ। अनि यो राजनीतिक परिवर्तन आएको बेलामा पनि त्यस्तो हुने रहेछ। त्यसपछि हामीले इतिहासलाई शिक्षक मान्ने कुरा त छँदैछ। पहिला पहिलाको त्यो प्राकृतिक प्रकोप आएको बेलामा के भएको थियो भन्ने कुरा उहाँले 72 सालको भूकम्पको कुरा गरेर पनि हामीलाई बुझाउन खोज्नु भएको छ। अनि लेखकले जापानमा आएको सुनामीको पनि उदाहरण दिएर हामीलाई बुझाउन खोज्नु भएको छ। त्यसपछि सेयर बजारको चक्र रहेछ। सेयर बजारको चक्र कसरी घुम्छ त? यसमा चाहिँ हामीलाई आशभन्दा पनि डरको बढी चिन्ता हुने रहेछ। लेखकले यो कुरा गर्नुभएको छ। हामीलाई अझ बढी कमाउँछु भन्ने आशभन्दा पनि भएकै पो कुरा म गुमाउँछु कि भन्ने कुरा चाहिँ डर बढी हुने रहेछ मनमा। यहाँनिर एउटा चाणक्यले भन्नुभएको एउटा कुरा ठ्याक्क मेल खान जान्छ, अनिश्चितताको बढी चिन्ता गरियो भने निश्चित पनि गुम्न सक्छ। यसको अर्थ जे छैन त्यसको बारेमा हामी धेरै सोच्यौँ, धेरै डरायौँ भने जे कुरा आउँछ, आउन आँटेको छ त्यो पनि गुम्ने बढी हुन्छ। त्यही भएर सेयर बजारमा चाहिँ यो डर र लोभ दुवै कुरा चाहिँ हाम्रो एकदमै ठुलो शत्रु रहेछन्। यो दुवैलाई चाहिँ ठिक्क मात्रामा चाहिँ हामीले विचार गरेर ध्यान पुर्याएर अघि बढ्दै बढ्दै जानुपर्ने रहेछ। त्यसपछि राम्रो पोर्टफोलियोको कुरा आउँछ। अब पोर्टफोलियो भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यो त हामीलाई यो दोस्रो पाठमै लेखकले बुझाइसक्नु भएको छ। अनि यो हाम्रो पोर्टफोलियो राम्रो बनाउनुपर्छ किन भन्ने कुरा पनि छ। अनि यसको लागि हामीले के गर्न सक्छौँ भन्दा म्युचुअल फन्डको कुरा छ, म्युचुअल फन्डको बारेमा पनि बुझ्न सक्छौँ। अनि यो क वर्गमा सूचीकृत कम्पनीहरूको अनुसरण गर्ने भन्ने छ, त्यो पनि अनुसरण गर्न सक्छौँ। अनि सल्लाह लिने पनि छ, ब्रोकरहरूको सल्लाह लिन सकिन्छ या कसैको सल्लाह लिन पनि सकिन्छ। अनि यो सेयर भनेको सन्तान जस्तै हो भन्ने कुरा लेखकले गर्नुभएको छ। जस्तै मेरो कतिवटा सन्तान छ, मलाई मेरो सन्तानहरूको विषयमा थाहा हुन्छ, हाम्रो बुवा आमाले हाम्रो बारेमा थाहा हुन्छ, मेरो छोराले के गर्दैछ, छोरीले के गर्दैछ, कस्तो गर्दैछ भन्ने कुरा थाहा हुन्छ। त्यसरी नै यो सेयरलाई पनि हामीले सन्तानको रूपमा लिनुपर्छ। सेयर लिने अनि त्यसलाई त्यतिकै छोडेर बढोस् घटोस् त्यो हाम्रो सो अध्ययन छैन, अनुसन्धान छैन, त्यसलाई बिर्सिने गऱ्यो भने त्यो राम्रो होइन। सेयरलाई सन्तानको रूपमा हेरौँ। पहिला पहिला हाम्रो हजुरबा हजुरआमाले 10जना 12जना सन्तानहरू जन्माउनुहुन्थ्यो। अब अहिले हाम्रो पालामा आइपुग्दा हामी त 1जना 2जना 3जनासम्म मात्रै देख्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो बुवा आमाले चाहिँ अलिकति हेरविचार गर्न अलिक समय दिएर टाइम लिएर मजाले हेरविचार गरौँ भन्ने हिसाबले थोरै सन्तानहरू नै राख्न उचित मान्नुभयो। त्यसै गरी यदि हामीलाई समय दिन सक्दैनौँ, हामीसँग समय पर्याप्त छैन, हामीसँग लगानी गर्न सक्ने पर्याप्त स्रोत साधन छैन भने हामीले थोरै सन्तान जन्माएको राम्रो भने जस्तै सेयर पनि हामीले थोरै नै राखेको राम्रो। यदि हामीले समय दिन सक्दैनौँ, निश्चित समय दिन सक्दैनौँ, अध्ययन गर्न सक्दैनौँ भने हामीले सन्तान जस्तै मान्नुपर्छ सेयरलाई पनि, र सेयर पनि हामीले थोरै नै राखेको राम्रो। र यदि हामीलाई समय दिन सक्छौँ, मजाले अध्ययन गर्न सक्छौँ भने मात्र सेयर धेरै खरिद गरेको राम्रो भन्ने कुरा पनि गरिएको छ। जस्तै अनि हामी आफ्नै पैसामा भेदभाव नगरौँ न भन्ने कुरा पनि छ। जस्तै कुनै मान्छेले आएर मसँग सापटी माग्छ भने त्यो मान्छे कस्तो मान्छे हो भनेर म अध्ययन नगरी पैसा उठाइदिने कुरा आउँदैन। अब उसले के काम गर्छ, के का लागि पैसा माग्यो, उसले त्यो पैसा तिर्न सक्छ कि सक्दैन मलाई फेरि फिर्ता, उसको आय आर्जनको स्रोत के छ, कस्तो खालको मान्छे हो भनेर मजाले उसलाई त्यो थाहा नभएसम्म, मैले उसलाई अध्ययन नगरेसम्म म मेरो पैसा उसलाई दिन्न। सेयर बजार पनि त्यस्तै हो। तर हामी के गरिरहेका छौँ भने कसैले आएर पैसा माग्यो भने चाहिँ उसको बारेमा एकदम धेरै अध्ययन गरेर मात्र अप्ठ्यारो मान्दै मान्दै दिने। अनि सेयर बजारमा लगानी गर्न चाहिँ कस्तो खालको कम्पनी हो, कति कमाउँछ, कम्पनीले हाम्रो पैसा फिर्ता दिन सक्ने अवस्था छ कि छैन, कतिको फाइदा हुने अवस्था छ भन्ने कुरा नै नजानिकन हुलमुलमा यत्तिकै सेयर भरिदिने पनि चलनहरू छ। अब त्यसो चाहिँ गर्न भएन, हामीले आफ्नै पैसालाई फरक खालको व्यवहार नगरौँ, हाम्रै पैसा हो भने बुझेर जानेर मात्र लगानी गरौँ भन्ने कुरा पनि लेखकले यो पुस्तकमा गर्नुभएको छ। त्यसै गरी धेरैजनाले चाहिँ कुन कम्पनीमा सेयर राख्दा ठिक हुन्छ भनेर अरूलाई सोधिरहेको पनि हामी देख्न सक्छौँ। यो त मैले नै पनि सोधेको छु, हजुरहरूले पनि सोध्नुभएको छ होला। अब थाहा हुँदैन कुन कम्पनी राम्रो, यो कम्पनी बढ्ने खालको कि होइन भनेर कसैलाई सोध्ने अनि उसले लगानी गर्दैछ भने लगानी गर्ने, यो पनि चालचलन अहिले त एकदमै कमन भइसकेको छ। तर यहाँ चाहिँ यदि अब हजुरहरूलाई राम्रो कम्पनी कुन हो भनेर अरूलाई छान्न लगाउने कि हजुर आफैले राम्रो कम्पनी छान्न सिक्ने त, यो चाहिँ हजुरको हातमा भर पर्छ। छान्न लगाउने हो भने त सोद्धा भइहाल्यो कुन कम्पनी राम्रो छ भनेर, तर यदि हजुरले आफैले चाहिँ राम्रो कम्पनी छान्ने इच्छा छ भने चाहिँ यो पुस्तक हजुरले एकचोटि अध्ययन गर्नुभए हुन्छ। यदि हजुरलाई केही सेयरको बारेमा केही ज्ञान छैन, हजुर जिरोमै हुनुहुन्छ भने पनि यो पुस्तक पढेपछि धेरै ज्ञान लिन सक्नुहुन्छ। त्यसपछि सेयर बजारका रोचक कुराहरू, सेयर बजारका रोचक कुराहरू भनेर लेखकले यहाँ केही कुरा राख्नुभएको छ। कस्तो भने यदि हामीसँग कुनै कम्पनीको एक कित्ता मात्रै सेयर छ भने पनि त्यो कम्पनीको हामी मालिक बन्न सक्छौँ। जस्तै मसँग कुनै एउटा ब्याङ्कको एक कित्ता मात्रै सेयर छ भने त्यो ब्याङ्क त मेरो हो नि भनेर म भन्न सक्छु, किनभने त्यो ब्याङ्क कसैले पनि तेरो होइन भन्न सक्दैन, किनभने मसँग एक कित्ता मात्र भए पनि सेयर छ। यसरी एक कित्ताले मात्रै पनि हामी मालिक बन्न सक्छौँ। अनि अर्को कुरा, हामी अरबपतिहरू सँगसँगै बसेर लगानी पनि गर्न सक्छौँ। कुनै पनि ब्याङ्कमा उदाहरणका लागि विनोद चौधरीजीले पनि लगानी गर्नुभएको छ र मैले पनि थोरै त्यहाँ लगानी गरेँ भने उहाँ र म एउटै कम्पनीमा आबद्ध भएँ, हामी सँगसँगै कमाइरहेछौँ। त्यो पनि एउटा रोचक कुरा लाग्यो मलाई चाहिँ। त्यसरी बजारमा यो बुल र बियरको चक्र पनि रहेछ। यो सेयर मार्केट एकदम बढेको अवस्थालाई चाहिँ बुल भन्दो रहेछ। यो कुरा पनि मलाई थाहा थिएन, यही पुस्तक पढेर नै मैले थाहा पाएँ। अनि लेखकले यो पुस्तकमा चाहिँ लेखकले आफ्नो अनुभवका कुराहरू पनि पर्याप्त मात्रामा गर्नुभएको छ। अनि उहाँलाई एकजना कसैले भनेको कुरा पनि उहाँले राख्नुभएको छ। यसमा चाहिँ अल्छी नलाग्ने पाराले कथा जसरी एकदम रोचक तरिकाले वर्णन गर्नुभएको छ। जस्तै एकजनाले चाहिँ उहाँको काकाले चाहिँ सेयरमा लगानी गर्ने अनि दिनभरि हिसाब किताब गरिरहने क्यालकुलेटर थिचेर, अनि आज यति फाइदा भयो भनेपछि चाहिँ एकदम खुसी हुने, अनि ल साथीभाइलाई बोलाएर चिया खुवाउने अनि खाने रमाइलो गर्ने, अनि फेरि भोलिपल्ट हिसाब गर्ने, सेयर बढ्यो है भन्ने बित्तिकै एकदम खुसी हुने। त्यसो गर्दा गर्दा यता त्यो चिया खाएको ठाउँमा चाहिँ उधारो नै उधारो, यता सेयर बढेर एकदम धनी भइसकेको, तर उहाँले त्यो सेयर चाहिँ नबेच्ने, फेरि सेयरको लत पनि एउटा यस्तो किसिमको पनि हुने रहेछ भन्ने कुरा पनि सिकिन्छ। उहाँले सेयर चाहिँ नबेच्ने तर यता चाहिँ उधारो बढिरहने, यो कुरा यस्ता खालका उदाहरणहरू पनि दिनुभएको छ। र अन्त्यमा कस्तो भने यो हाम्रो हातमा भएको एउटा चराभन्दा झाडीमा भएको दुईटा चराभन्दा हातमा भएको एउटा चराको चाहिँ अझ बढी ख्याल राख्नुपर्छ है भन्ने खालको पनि दिनुभएको छ। अब हामीसँग धेरै फाइदामा छौँ हामी, तर हामीसँग हातमा पैसा भएन भने पनि त त्यो राम्रो कुरा भएन नि भन्ने कुरा पनि गर्नुभएको छ लेखकले। त्यसै गरी यो सर्किट ब्रेकरको पनि कुरा छ। सर्किट ब्रेकर भनेको के हो त भन्ने कुरा पनि मजाले बुझाउनु भएको छ। कुनै पनि अवस्थामा सेयर मार्केट एकदमै धेरै बढेको बढे भयो भने चाहिँ त्यसमा सर्किट ब्रेक गरिन्छ, त्यो चाहिँ कारोबार बन्द गरिन्छ, र एकदम धेरै घट्यो भने पनि त्यसमा सर्किट ब्रेक गरिन्छ। त्यसलाई पनि एउटा उदाहरणले म यहाँहरूलाई बुझाउन सक्छु। त्यो कस्तो हो भने साना साना नानीहरू जो भर्खर भर्खर हिँड्न कुद्न थाल्ने उमेर समूहका हुन्छन्, उनीहरूलाई उठेर हिँड्न पनि हामी प्रेरित गरिरहेको हुन्छौँ, नानी हिँड हिँड बिस्तारै भन्ने हिसाबले। तर उनीहरू एकैचोटि हिँडेर कुदे भने त ए लड्छन् भन्ने हुन्छ, फेरि ए होइन बिस्तारै हिँड है भनेर रोकिन्छ नि। त्यस्तै सेयरमा लगानी गर्ने मान्छेहरू पनि एकैचोटि द्रुत गतिमा अघि बढ्यो भने फेरि एक ठाउँमा घाटा भएर चाहिँ अझ उनीहरूलाई अझ बढी दुःख हुन सक्छ है, अझ बढी चोट लाग्न सक्छ है भनेर त्यो रोकेको चाहिँ सर्किट ब्रेक गरेको रहेछ। त्यसमा चाहिँ एकदम धेरै फाइदा भयो भने पनि बिचमा रोकिदिने, अनि धेरै घाटा भयो भने पनि बिचमा रोकिदिने, यस्तो खालको प्रक्रिया हुने रहेछ। र त्यसै गरी यो पुस्तकमा यी सब कुराहरू छ। 18वटा चाहिँ शीर्षकहरू रहेछन् जम्मा जम्मी, यस्तै कुराहरू छ। अनि धेरैले किन गुमाउँछन् भन्ने कुरा पनि छ। अब सेयर मार्केटमा लागेर पैसा गुमेका व्यक्तिहरूको विषयमा पनि हामीले सुन्दै आइरहेको छौँ, के कारणले गुम्ने रहेछ त पैसा भनेर पनि हामी यो पुस्तक पढेर जानकारी लिन सक्छौँ। अब यसरी भन्दै जाने हो भने त धेरै कुरा छ, भनिरहन मन लाग्ने खालको छ। भिडियो पनि धेरै लामो भइसक्यो, त्यही भएर अब यो पुस्तक चाहिँ यी सब कुराहरू मैले भनेका कुराहरू यहाँहरूलाई अझ मजाले जान्ने इच्छा छ भने यो पुस्तक हजुरहरूले एकचोटि पढ्नै पर्छ भन्न म रुचाउँछु। अनि यहाँ यो अल्छी लाग्दो पाराले लेखेको छैन, यस्तो खालको यो चित्रहरूले पनि बुझाएको छ हामीलाई, चित्रहरूले बनाएर अनि यस्तो तरिकाले अझ हामीलाई बुझ्न मद्दत पुर्याएको छ यस्तो चित्रहरूले चाहिँ। अनि यो भाषा शैली पनि एकदम सहज खालको भाषा शैली छ अनि एकदमै धेरै उदाहरणहरू लेखकले प्रयोग गर्नुभएको छ, हामीले बुझ्ने खालका उदाहरणहरू प्रयोग गरिएका छन्। अनि हामीलाई केही ज्ञान छैन भने पनि यो पुस्तक पढेर चाहिँ हामीले धेरै ज्ञान पाउन सक्छौँ। त्यसैले अब अन्त्यमा यदि हजुर यो सेयर मार्केटमा नयाँ हुनुहुन्छ, सेयरको बारेमा यहाँहरूलाई जान्ने इच्छा छ र सुरुदेखि नै यो के रहेछ त भनेर यहाँहरूलाई जान्न इच्छा छ भने यो पुस्तक हजुरको रोजाइमा पर्न सक्छ। र यति भन्दै आजलाई म यहाँहरू माझबाट बिदा माग्न चाहेँ। फेरि छिट्टै नै अर्को पुस्तक लिएर म आउने नै छु। धन्यवाद।